छोरीलाई कसरी जोगाउने होला, मनमा तरास हुन्छ नि, छोरी स्कुल गएर घर नफर्कन्जेलसम्म होइन। कति तपाईँको यो बिदाको दिनमा मैले त्यही भएर लिएर आएको आज कार्यक्रममा, किनभने त्यहाँ बस्दाखेरि कति आमालाई दुःख दिन्छ, बाहिर कतै डुल्न जाँदा कसैले हानिदिन्छ कि भाउ, कतैले पिटिदिन्छन् कि लैदिन्छन् कि होइन। अब त्यसमाथि झन् अझै मेरो छोरी झनै म त एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन, राम्रो चिज झन् जोगाउन झन् गाह्रो हुन्छ क्या होइन। त्यसमा चाहिँ त्यो अब कुदृष्टि भइसकेपछि आफ्नो दाइ भाइ अङ्कल काका काकी कसैको पनि भर भरोसा हुँदो रहेछ क्या। यो किन मान्छेहरू यस्तो राक्षसहरू भइरहेका छन् होइन, म सोच्न नै सक्दिनँ होइन। म यो कुराहरू त मनमा यति पडिरहेको छ, यति पीडा भइरहेको छ, के गर्नु। म के भन्न चाहन्छु भने
एउटा सानो सानो छोरीलाई आफ्नै काखमा यसरी लिँदै गर्दा अर्की छोरीलाई त्यो अवस्थामा देख्दै गर्दा कतिको पीडा भयो र अब यो छोरीलाई कसरी जोगाउने भन्ने एउटा भयानक डर चाहिँ तपाईँको मनमा उत्पन्न भयो कि भएन?
मलाई त टिकटक खोल्यो होइन, तपाईँको रिल्सहरू हेऱ्यो, जब त्यो न्युजहरू देख्छु, अझ हिजो त झन् मेरो छोरीले तपाईँको त्यो छोरा र मेरो छोरा पनि 2 वर्षको हो, तर चाहिँ त्यो टिकटक अब मोबाइल हेर्ने भएको भएर दुईजनाले सँगै न्युज हेरेको है, आमा ढुङ्गा यहाँ हालिदिएको बाबा ढुङ्गा यहाँ भन्छ बाबुले, अनि यहाँ काटेको बाबा भन्छ है। अब कस्तो आँखा, अब छोरीले त बिचरा थरर कामेर रुन नसकेर हेरेर बसिरहेको थियो नानी होइन। अब मेरो छोरीलाई त्यतिसम्म असर परेको छ भनेको हामीलाई पीडा नहुने कुरै छैन होइन। बुढीले हिजो नि भन्दै थियो, हामी त विदेशतिर गएर बस्नुपर्छ क्या, कतै सेटल भएर छोरीलाई कसरी जोगाउने होला है, छोरीलाई कसरी जोगाउने होला, छोरा त भरे पिर भएन।
दाइको सानी छोरी मैले यहाँ अगाडि देख्दै गर्दा अहिले पछिल्लो समयमा घटेका घटनाहरूलाई पनि जोडौँ न। गरिमा चौधरीको जुन केस अहिले एकदमै भयानक केस हो यो होइन, जुन फोटो भिडियोज पनि हेर्न नसकिने छ। एउटा 3 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेको यो केस घटनाहरू घटिरहेका छन्। अहिले यति धेरै आवाज उठिरहेको छ कि यो केसमा धेरै कलाकारहरू बोल्नुभएका छन्, धेरै सेलिब्रेटीहरू पनि बोल्नुभएका छन् होइन, धेरैले आवाज उठाउनु भएको छ। एउटा सानो सानो छोरीलाई आफ्नै काखमा यसरी लिँदै गर्दा अर्की छोरीलाई त्यो अवस्थामा देख्दै गर्दा कतिको पीडा भयो र अब यो छोरीलाई कसरी जोगाउने भन्ने एउटा भयानक डर चाहिँ तपाईँको मनमा उत्पन्न भयो कि भएन?
मलाई त टिकटक खोल्यो होइन, तपाईँको रिल्सहरू हेऱ्यो, जब त्यो न्युजहरू देख्छु, अझ हिजो त झन् मेरो छोरीले तपाईँको त्यो छोरा र मेरो छोरा पनि 2 वर्षको हो, तर चाहिँ त्यो टिकटक अब मोबाइल हेर्ने भएको भएर दुईजनाले सँगै न्युज हेरेको है, आमा ढुङ्गा यहाँ हालिदिएको बाबा ढुङ्गा यहाँ भन्छ बाबुले, अनि यहाँ काटेको बाबा भन्छ है। अब कस्तो आँखा, अब छोरीले त बिचरा थरर कामेर रुन नसकेर हेरेर बसिरहेको थियो नानी होइन। अब मेरो छोरीलाई त्यतिसम्म असर परेको छ भनेको हामीलाई पीडा नहुने कुरै छैन होइन। मैले भनिरहेको हुन्छु, बुढीले हिजो नि भन्दै थियो, हामी त विदेशतिर गएर बस्नुपर्छ क्या, कतै सेटल भएर छोरीलाई कसरी जोगाउने होला है, छोरीलाई कसरी जोगाउने होला, छोरा त भरे पिर भएन, छोरीलाई कसरी जोगाउने होला। मनमा तरास हुन्छ नि, छोरी स्कुल गएर घर नफर्कन्जेलसम्म होइन। कति तपाईँको यो बिदाको दिनमा मैले त्यही भएर लिएर आएको आज कार्यक्रममा, किनभने त्यहाँ बस्दाखेरि कति आमालाई दुःख दिन्छ, बाहिर कतै डुल्न जाँदा कसैले हानिदिन्छ कि भाउ, कतैले पिटिदिन्छन् कि लैदिन्छन् कि होइन। अब त्यसमाथि झन् अझै मेरो छोरी झनै म त एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन, राम्रो चिज झन् जोगाउन झन् गाह्रो हुन्छ क्या होइन। त्यसमा चाहिँ त्यो अब कुदृष्टि भइसकेपछि आफ्नो दाइ भाइ अङ्कल काका काकी कसैको पनि भर भरोसा हुँदो रहेछ क्या। यो किन मान्छेहरू यस्तो राक्षसहरू भइरहेका छन् होइन, म सोच्न नै सक्दिनँ होइन। म यो कुराहरू त मनमा यति पडिरहेको छ, यति पीडा भइरहेको छ, के गर्नु। म के भन्न चाहन्छु भने यदि सरकार हाम्रो जेनजीले यति सरकार ल्याइसकेपछि, अब हामी रगत यो खोला बगाइसकेपछि, तर यस्तो छ, अब उहाँहरूको पनि मन त पोलेको होला, उहाँको पनि छोराछोरी छन्, उहाँको श्रीमती छन्, त्यसमा हाम्रो प्रधानमन्त्री ज्यूकै सानो छोरी, मेरो जत्रै छोरी होइन, छोरी भएको मान्छेलाई पक्कै नै पीडा त भएको छ होला होइन।
तर सरकार मौन हुनुहुन्छ जस्तो लाग्छ है मलाई, केही बोल्नु भएको
के गर्नु पर्यो भने यदि मिल्छ भने सरकारले यही कानुनमा संशोधन गरेर नयाँ कानुन बनाउन मिल्छ भने फाँसी दिने कानुन बनाइदिनुहोस्। अलिकति भए पनि कमसेकम एकजनालाई फाँसी दिएको देख्ने बित्तिकै कोही त डर हुन्छ होला नि त मनमा होइन। यहाँ त जेल 20 वर्ष बस्यो, निस्किरहेको हुन्छ, बाहिर खुल्लामा हिँडिरहेको हुन्छ, उसले अर्को निस्किरहेको हुन्छ, घटना घटिसकेको हुन्छ।
फेरि अर्को फेरि घटना घटाइसक्यो।
त्यसै गर्दा सक्छ भने सरकारले फाँसी दिने कानुन बनाउनुहोस्, हामी त्यसमा खुसी हुन्छौँ। र हाम्रो गरिमा चौधरी मात्रै होइन कि त्योभन्दा निर्मला पन्तदेखि अहिलेसम्म न्याय पाएका छैन नि त होइन, छोरीहरू कसैले पाउनु भएको छैन।
कसैले
त्यसरी न्याय जसरी नै पाउनु पर्यो, यो सरकारले जसरी नै हेर्नु पर्यो। हामीले पसिना बगाएको रगत बगाएको त्यत्तिकै अनर्थ हुनु भएन, अर्थ हुनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब छोरी मान्छेले अझै आवाज उठाउँदा अझै राम्रो देखिन्छ। दिदी, तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
मलाई त त्यो हाम्रो गरिमा नानुको केस घटेदेखि त हुन त यस्तो केसहरू पहिला पनि भएका हुन्, हाम्रो निर्मला पन्तदेखि लिएर धेरै भइसके। अझ यो केसले चाहिँ मलाई त्यो जब समाचारहरू बाहिर आयो नि, अनि त आमामा म त्यो कल्पना पनि गर्न नसकिने कि त्यत्रो सानो नानीलाई होइन, कसैको एउटा फुल जस्तो छोरीलाई त्यो त मान्छे नै होइन कि त्यो त त्यस्तो पनि गर्न सक्छ। त्यति सानो नानी जुन कि राम्रोसँग बोल्न सक्दैन कि त्यत्रो बच्चालाई लगेर बलात्कार गरेर अनि त्यसरी आँखा निकालेर जिब्रो निकालेर होइन, त्यो मान्छे हो र त्यो त
आँखा झिकेर
होइन, राक्षस दानव।
मान्छे त होइन नि, होइन, राक्षसी दानवै हो नि त त्यो त। र हाम्रो बालचन्द्रजीले अघि भनिसक्नु भएको छ, जबसम्म यो बलात्कारीहरूलाई फाँसीको सजाय हुँदैन तबसम्म चाहिँ यस्तो घटनाहरू घटिरहन्छ होइन। अब हिजो निर्मला पन्तको केस पनि गुपचुपै छ होइन। अब के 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 भइरहेछ त्यो निकाल्न चाहने भने त निस्किन्छ जस्तो लाग्छ मलाई होइन।
हो
अब हाम्रो बिचमा पनि धेरै सानो सानो नानीहरूको घटनाहरू घट्यो र भोलि पनि यस्तो घटनाहरू घट्दैन भन्न सकिँदैन।
नघट्ला भन्न सकिँदैन।
र अहिले चाहिँ अब छोरी चेली जोगाउन त एकदमै गाह्रो भयो नि त होइन।
हो हो
सधैँभरि बाबुआमाले काखमै राखेर आफ्नो बच्चाहरूलाई बस्नु त कहाँ सक्छ र। अब कति स्कुल गए पनि घरमा सकुशल आउने हो कि आउने होइन भन्ने डर भयो होइन। कति साथीभाइसँग खेल्न जाँदा पनि बच्चाहरूको डर हुने भयो, कसैले लगेर केही गर्ने हो कि भन्ने। अब छोरी चेलीहरू सुरक्षित छैनौँ। अब त्यही भएर हाम्रो अब सरकारबाट नै अब यसलाई चाहिँ एकदमै राम्रो नियम कानुन चाहिँ अब पहिलाको पुरानो नियम कानुनसँग भएर चाहिँ यो केसहरू घट्दैन, झन् बढ्दै जान्छ। एउटालाई लगेर जेलमा राख्यो, अलि वर्षपछि निकालिदियो, त्यो मान्छे झन् सोह्रो हुन्छ, त्यसलाई बाहिर केही गर्नु पर्दैन, भित्रै जेलमै खान्छ बस्छ, हरेक कुराहरू गरिरहेको हुन्छ।
हो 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 हो
कतिपय मान्छेहरूलाई त त्यही नै रमाइलो लाग्छ कि जस्तो पनि लाग्न थाल्यो कि मलाई।
हो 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 एकदमै
त्यो कुराहरूले गर्दा पनि अलिकति जेलमा पनि सेवा सुविधाहरू अलिक बेसी भएको कारणले गर्दा पनि यस्तो घटनाहरू घटाउँछन् कि जस्तो लाग्छ मलाई। त्यही भएर अब हामीले नयाँ सरकार लिएका छौँ र यसको पनि राम्रो नियम कानुन बनोस्, बलात्कारीलाई फाँसीको सजाय चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
फाँसीको सजाय होला त हाम्रो नेपालमा, के लाग्छ?
बनाउने पनि भइहाल्छ नि, तपाईँको इन्डियामै छ त होइन, किन नआउनु? गराउनु पर्यो। सरकारले नियम बनाइसकेपछि नहुने भन्ने कुरै हुँदैन त, किनभने कानुन लेख्न सक्नु पर्यो नि त। सरकारले हात कमाउनु भएन क्या, डटेर लेख्न सक्नु पर्यो र जनतालाई सुरक्षा दिनु पर्यो, छोराछोरीको सुरक्षा हुनु पर्यो होइन, आम नागरिकको सुरक्षा हुनु पर्यो, सुरक्षा हुने कानुन बनाउनु पर्यो। सरकारले जहाँ चाहने पनि हुन्छ, किन नहुनु होइन। अरू देशहरूमा भइरहेको छ यहाँ, किनभने अरू देशले त हस्तक्षेप गरेर तैँले बनाउन पाउँदैनस् कानुन भन्ने त छैन होला पक्कै पनि। कानुन नियम भनेको हामीले सिर्जना गर्ने त हो नि होइन, गर्न मिलिहाल्छ नि। यही बालेन सरकारको बेलामा भयो भने हामी धेरै खुसी हुन्थ्यौँ।
एकदमै। कहिलेकाहीँ छोरी अब स्कुलबाट ढिला आइन् भने मन कतिको आत्तिन्छ तपाईँको?
म त वास्तवमा भन्ने हो भने म 6 महिना बसौँला युके जाने भनेर गएको मान्छे हो होइन। म वास्तवमा छोरीको पिरले आएको होइन।
यति धेरै माया लाग्छ है छोरीले,
लाग्छ, छोरी त्यत्तिकै माया गर्छ, एकछिन छोड्दैन होइन। तपाईँको कति बेला आउने हो बाबा, जति बेला नि फोन गर्यो कति बेला आउनुहुन्छ बाबा, तिजमा जसरी नै आउनु है भनिरहेछ होइन। कहिलेकाहीँ रुँदै फोन गरिरहेको हुन्छ, अनि म एकवरी बाबा अरूको बाबासँग छोरी गयो भने पनि ऊ रुने होइन। अनि बाबा जति बेला मेरै टिकटक हेर्ने, मेरै गीत हेर्ने, मेरै भिडियो हेर्ने भनेर यस्तो हो। आफ्नो परिवार पैसा मात्रै ठुलो पनि होइन नि त, परिवार छ र पो हामी सबै छौँ जस्तो पनि लागेर म फेरि मन आत्तियो क्या मेरो होइन। कार्यक्रमहरू थियो, राम्रै हुँदै थियो, भइरहेको पनि थियो। अब लगभग 2 महिना राम्रै कार्यक्रम पनि गरियो। त्यस पछाडि मनले मानेन।
कमाइ पनि राम्रै भयो।
यस्तो कमाइ भन्ने कुरा सन्तुष्टि हुने कुरा हो, हामीलाई कहिले केहीले पुग्दैन कि हामीले होइन। हामी 3500को जागिर गरेर अहिले लाखौँ कमाउने हुँदाखेरि हाम्रो मन खुसी छैन, अझ करोडौँ भइदिए हुन्थ्यो भन्ने छ नि त। यो मन हो, हामी मान्छेको मन, मैले भन्छ नमरुन्जेलसम्म हामी खुसी नै हुँदैनौँ क्या केही कुरामा पनि। अझै भइदिए हुन्थ्यो, अझै भइदिए हुन्थ्यो, योभन्दा राम्रो भइदिए हुन्थ्यो। हामी जापान जाँदा कोरिया जान पायो भन्छ, कोरियापछि हङकङ भन्छ, क्यानाडा, अमेरिका, हाम्रो सपना छ नि त। नहुन पनि नेपालमा यहीँ बस्दा पनि खुसी नै थियौँ, विदेश डुलिरहँदाखेरि अझै सबै भ्याउन पाए हुन्थ्यो भन्ने भनिरहेको हुन्छ क्या मनले। मन हो सबभन्दा होइन, हामी मन हाम्रो कहिले सन्तुष्टि हुँदैन। तर सकेसम्म सन्तुष्टि हुनुहोस् भनेर भन्छु मैले, मै हुँदिनँ के फेरि।
ओके, यति बेला हामी राष्ट्रिय लोकदोहोरी अवार्डमा छौँ। एकदमै ब्युटिफुल भएर अहिले पछिल्लो समयकी बहुचर्चित लोकप्रिय गायिकासँगै लोकप्रिय गायक बालचन्द्र बराल दाईसँगै शान्ता रानी परियारसँगै दाईको एकदमै क्युट छोरी हुनुहुन्छ। तिज नजिकै गर्दा तिजको पनि एकदमै धेरै शुभकामना छ यहाँहरू दुवैजनालाई। दिदीको भट्टाभट तिजका गीतहरू पनि आइरहेका छन्, सुनिरहेका छौँ, हेरिरहेका छौँ होइन। एकदमै धेरै स्वागत छ यहाँहरू दुवैजनालाई, तिनैजनालाई सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद धन्यवाद।
Thank you so much. आज यो रूपको तारिफ गरिदिउँ न तपाईँको साथी।
साथीको त अहिले तारिफ गरे साध्य छैन त अनि है, के भन्छ अरे तारिफ गर्ने शब्दकोशमा केही शब्दै छैन।
त्यस्तो नभन्नु न
उहाँको प्रगति, उहाँको रूप रङ्ग, उहाँको हिँडाइ डोलाइ बोलाइ, अब हरेक कुराहरू हेर्नु न, हेयर स्टाइल हेर्नुहोस्, कपडा हेर्नुहोस्। आजभोलि साथीले बुटिकको भन्दा अरू लगाइसिन्न।
शान्ता दिदी।
भनेपछि मेरो साथी अब को प्रगति कति राम्रो भएको छ भनेको त्यहीँबाट थाहा हुन्छ। म खुसी छु त्यो कुरामा चाहिँ, हुनुपर्छ।
एकदमै तिजले छोइसकेको छ, एकदमै धेरै व्यस्त हुनुहुन्छ। व्यस्त को बावजुद पनि तपाईँ आज राष्ट्रिय लोकदोहोरी अवार्डमा आउनु भएको छ। अवार्ड त हातमा देखेको छैन, पाउने क्रम हुँदै होला होइन, अवार्ड पाउनुभन्दा अगाडि लिएको अन्तर्वार्ता हो यो। एकदमै साडीमा चिटिक्क भएर आउनुभएको छ, तिजले पनि छोइसकेको छ। तिजको तयारी के छ र कुन कुन देश जाँदै हुनुहुन्छ?
तिजको तयारी एकदम राम्रो भइरहेछ र स्पेसली यति बेला म नेपाल हुन्थेन होला, मेरो क्यानाडाको चाहिँ अलिकति प्रोग्राम क्यान्सल भएको कारणले चाहिँ अहिले चाहिँ यति छु। अब म लगत्तै के भन्छ कोरिया जाँदैछु, लगायत नेपालको प्रोग्रामहरू पनि गर्दैछु।
आजको अवार्डको पनि कुरा गरौँ न होइन, राष्ट्रिय लोकदोहोरी अवार्ड हुन त अवार्ड धेरै हुन्छन्, तर यो अवार्डलाई अझै फरक तरिकाले हेरिन्छ, एकदमै लोकप्रिय अवार्ड। यो अवार्डलाई अरूभन्दा अलिकति फरक ढङ्गले कसरी हेर्नुहुन्छ यहाँहरूले चाहिँ?
अब लोकदोहोरी अवार्ड भनिसकेपछि यो हामीलाई त दसैँ तिहार आए जस्तै लाग्छ होइन, यो किनकि यो हाम्रै घरको प्रोग्राम हो। र हुन त तपाईँले अघि भनिसक्नु भएको छ अवार्डहरू धेरै हुन्छन्, तर हामीलाई चाहिँ लोकदोहोरी अवार्ड चाहिँ एकदमै विशेष नै लाग्छ। र यहाँ चाहिँ अब सिलेक्टेड कलाकारहरूदेखि लिएर कलाको पनि कदर गरेरै अवार्ड दिने गरिन्छ, त्यसैले पनि अब मलाई विशेषै लाग्छ।
दाइ भर्खरै युकेबाट आउनु भएको क्या तपाईँ होइन, कति महिनाको बसाइरह्यो अरे हजुरको?
2.5 महिना।
2.5 महिना मात्रै बस्नु भएको हो?
हजुर हजुर हो, त्यस्तो नभन्नु न
मैले त तिजसम्मै बस्नुहुन्छ होला।
कति गुम्ला लिएर आउनुभयो
साथी।
दुईजनामा नि कसले धेरै पैसा कमाउनु भएको होला, शान्ता दिदी कि बालचन्द्र दाइ?
होइन होइन, उहाँले कमाउनु भएको छ, उहाँले कमाउनु।
होइन होइन, उहाँले चाहिँ पहिल्यैदेखि हो कमा
यस्तो हो, पहिला चाहिँ ढलढले गीत चल्नुभन्दा अगाडि मैले कमाएको थिएँ होला होइन, त्यसपछि उहाँले कमाउनु भएको छ।
मैले त सुनेको दिदीले अब छिटै घर किन्दै हुनुहुन्छ।
एउटाले त त्यो घर बनाइसक्यो, के अरे किनिसक्नुभयो, दरबार महल किन्नुभयो भनेर नि आइरहेको थियो एउटा न्युज।
कहाँ किन्नु भयो थाहै नदिई हामीलाई फेरि।
छैन, किनेको छैन, बिस्तारै अब सोचौँ, हेरौँ, हेर्दै जाउँ।
अब यस्तो हो, सबैको सपना हामीले चाहिँ अब दुःख सङ्घर्ष गरिसकेपछि काठमाडौँमा एउटा घर भइदियो हुन्थ्यो, एउटा गाडी भइदियो हुन्थ्यो, सुखी परिवार भइदियो हुन्थ्यो भन्ने चाहना कसको हुँदैन र सबैको हुन्छ। बिस्तारै हामी कलाकारहरूको भइदिए खुसी छौँ। फेरि हाम्रो शान्ताजीको भइदियोस्, मेरो होस्, हजुरको होस् होइन, जति पनि कलाकारहरू सङ्घर्ष गरिराख्नु भएको छ सबैको आफ्नोमा घर गाडी भएको परिवार फ्यामिली सबै सुख भएको देख्न चाहन्छौँ हामी, त्यसमा खुसी।
अब दिदीको घर त हुन्छ पक्कै नै होइन, के किनिसक्नु भयो दिदी?
किनेको छैन।
हेर्दै हुनुहुन्छ?
अनि हजुरले चाहिँ
होइन, म नि खोज्दैछु
के सँगसँगै एउटै एउटै एरियामा हो?
भए राम्रो नि होइन साथी। अब हामी त एकदम पहिल्यैदेखि मिल्ने साथी हो। अब हामी पछिल्लो समयमा उहाँको व्यस्तता त्यत्तिकै छ, अब म पनि आफ्नै व्यस्तताका कारण अलिकति भेटघाट मात्रै नभएर हो, नत्र पनि हामी एकदम पहिला ठिक्क हुँदाखेरि त यसरी हामी भेट भइरहन्थ्यौँ। फेरि कार्यक्रममा सानोतिनो जस्तो कार्यक्रममा पनि हामी एकदमै जाने आउने होइन, गीत पनि सँगै गरेको गाएका छौँ दुई तिनवटा गीतहरू होइन, त्यही भएर मिल्ने साथी हो, सुख दुःखको साथी हुनुहुन्छ उहाँ।
दिदीले एउटा टिकटक भिडियो हाल्नु भएको थियो, कस्तो झुक्क्याउनु भयो क्या, त्यसमा चाहिँ बोइज कट थियो होइन, शान्ता रानीको त्यति राम्रो कपाल थियो ला, त्यो कपाल कता गयो भन्ने खालका कमेन्टहरू धेरै थियो क्या। खासमा त्यो प्र्याङ्क गर्नुभएको थियो कि दर्शकहरूलाई यसो प्र्याङ्क गरिदिउँ न कहिलेकाहीँ भन्ने भावहरू के थियो?
त्यो कपाल त मैले काट्न त काटेको, पहिला मेरो कपाल एकदमै लामो थियो, अहिले यस्तो छोटो भएको छ। अनि त्यो बोयज कट चाहिँ मैले त्यो भाइको कपाल लगाएर बनाएको थिएँ।
होइन तर राम्रो देखिरहेको थियो है, सुहाइरहेको थियो।
धेरैले म्यासेज गर्नुभएको थियो कपाल काटिया हो भन्दै, अनि त्यो कमेन्टहरू पनि गर्नुभएको थियो।
यसपालि तिजका गीत दिदीको धेरै नै आए होइन, अहिले पछिल्लो समयमा अझै बजारमा तातिएको सर्कियो मन मन
सर्कियो मन सारा सारा सारा।
त्यो स्टेपले अलिकति गाली खाइरहनु भएको छ है मोडलहरूले, के भन्नुहुन्छ?
होइन उहाँले खानु भएको होइन कि के?
यो गीत चाहिँ हाम्रो ऋषि खड्का दाईले सिर्जना गर्नुभएको अनि शान्ति श्री दिदीले र मैले गाएको गीत हो, एकदम मन पराइदिनु भएको छ। अब सबैले रमाइलोको रूपमा लिनुभएको छ, टिकटकतिर नै माया गरिदिनु भएको छ। सबै दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले के पछिल्लो समयमा हावा हावा गीत चल्न थाल्यो कि भनेको तिजका गीतहरू अलिक सोचेको जस्तो आएनन् योपालि, तपाईँहरूले त्यो महसुस गर्नुभएको छ कि छैन?
अब गीतहरू आउँदैछन् अझै, मैले गाएका गीतहरू पनि थुप्रै आउँदैछन् अझै। अब धेरै गीतहरू विष्णु माझी दिदीको गीत आउनै छ होइन, अब हामी त प्रतीक्षामा छौँ उहाँको गीत कस्तो आउला यसपालि भनेर।
हो,
अनि अन्य अग्रज दिदीहरूको गीतहरू पनि आउँदैछ, धेरै कलाकारहरूको गीत आउन बाँकी नै छ। अब एउटा दुइटा अलिकति कमेडियन गीत आए भन्दैमा चाहिँ अहिले चाहिँ तिजका गीतहरू सबै हावा टाइपका आए चाहिँ नभनौँ, राम्रा गीत आउँछन्।
आत्तिन पर्ने पनि छैन होइन। यस्तो छ, अब गीत सङ्गीत भनेको किनभने साँघुरो छैन नि त, अलिक फराकिलो छ, सबैले गर्न नै पाउनुपर्छ। फेरि बजारमा कुन गीत रेकर्ड भइरहेका छन्, कोही गीत कुन गीतहरू बजारमा आउँदैछन्, कसले कस्ता ल्याउँदैछन् भनेर सबैको निगरानी गर्न नै सकिँदैन, आएपछि मात्रै थाहा हुने हो। अब यस्तो हुन्छ, उटपट्याङको रूपमा गरिदिनुहुन्छ, त्यही फेरि गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, रिप्लाई पनि दिनुहुन्छ, अनि त्यही हेर्नुहुन्छ क्या। कि त्यसलाई सपोर्टेड नगरे हुन्न र त्यसलाई सपोर्टेड नगर्दै हुन्छ नि त नराम्रो चिजहरूलाई, किनभने त्यसलाई डिलिट गरिदिने, त्यसलाई अब हेर्न नमिल्ने गराइदिने, बरु रिपोर्ट गरिदिनुहोस् नराम्रो चिजहरूलाई।
फेरि जुन गीत उटपटाङ छ त्यही त्यसकै टिकटक धेरै छ हुने,
तर हेर्न मिल्ने आफैले गराउनुहुन्छ, फेरि आफैले नराम्रो भन्नुहुन्छ, दङ पर्छ क्या म त्यो कुरा।
तिनै गीतहरूको धेरै सपोर्ट भइरहेको।
सेयर नगर्नु, हामीलाई कति ल हेर्नु त गीत भन्दै हामीलाई पठाइराख्नु भएको हुन्छ, मैले हेर्छु फेरि के रहेछ भनेर, त्यही हुन्छ फेरि होइन।
अनि छ नि तपाईँहरूको एउटा एकदमै जम्बो टोली थियो क्या दोहोरी गाउने होइन, अनि त्यो जम्बो टोलीलाई हामीले त्यति धेरै देख्न पाएका छैनौँ। अब टोली फुट्यो कि होइन, अब यो क्वेसन चाहिँ आउनै पर्छ है, किनभने हामीले आज बालचन्द्र दाईको चाहिँ हाँसो त्यति धेरै दोहोरीमा देख्न पाएका छैनौँ।
आइहाल्यो त।
हुन त तपाईँ युके पनि जानुभएको थियो, सायद त्यो भएर पनि होला। अनि त्यो जम्बो टोली छुटेकै हो कि के हो दाई?
होइन होइन, छुटेको होइन, किनभने सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, सधैँ समय सधैँभरि एकनास हुँदो रहन्छ क्या होइन। मैले म जस्तो कसैलाई नै बनाउन सक्दिनँ र अरूले अरू जस्तो म बन्न पनि सक्दिनँ। त्यसै कारणले गर्दाखेरि आफ्नो काममा हिँड्नुपर्छ। कतिले छोराछोरी पाएर बस्नु भएको छ, सुत्केरी स्याहार्दै हुनुहुन्छ, कतिले व्यवसाय सुरु गर्नुभएको छ, कोही आफ्नो विदेशतिर हुनुहुन्छ, कोही काममा हुनुहुन्छ, कोही कार्यक्रममा मारामार बिजी हुनुहुन्छ होइन। अब कोही फटफट हामी पनि व्यस्त त छौँ, आफ्नो कामले गर्दा हो। त्यस्तो तनाव भएर कुनै मनमुटाव भएर बोली बारबार भएर फुटेको चाहिँ होइन। समय मिल्यो भने फेरि फ्री भयो भने फेरि आउँछौँ, त्यही त हो नि। टाइम त हुनु पऱ्यो, मिल्न पऱ्यो सबैको।
अब यता सोध्छु है, यदि राम्रै भएर आउनुभएको छ, सधैँभरि सिङ्गल कहिलेसम्म बस्ने, मिङ्गल पनि हुन मन लाग्छ होला, बिहे भोज कहिले खुवाउने हामीलाई?
अब बिहे पनि
ल न साथी, मलाई नि खोलिदिन्छ यो त।
बिहे भन्ने कुरा चाहिँ लगन नआइकन नहुँदो रहेछ जस्तो लाग्छ मलाई। अब
यो वर्ष होला कि नहोला?
त्यो त मलाई त थाहै छैन, अब त्यो भयो भने चाहिँ अब हजुरहरूले अवश्य थाहा पाउनुहुन्छ।
होइन कि सुटुक्क गर्ने विचारमा हुनुहुन्छ?
बिहे गऱ्यो भने चाहिँ सुटुक्कै गर्छु होला, तर सुटुक्कै गरे पनि थाहा त भइहाल्छ नि होइन,
नर्मल्ली यस्तो हो, आफ्नो कुराहरू अब कतिले प्राइभेसी गरिरहेका हुन्छन्, तर शान्तजीले मनले मान्छ जस्तो लाग्दैन भन्नुहुन्छ होला है।
थाहा त भइहाल्छ।
किनभने अब यस्तो हुन्छ के त अर्काको बुढासँगै गर्नु पर्यो, देखाउनु नमिल्ने गरेर होइन, गर्न मिल्दैन होइन।
त्यस्तो त गर्नु जिन्दगीमा, होइन, त्यो जिन्दगीमा गर्नु भएन त्यो त।
त्यस्तो हो, कतिले त्यस्तो गरेका छन् नि।
बरु बिहे नै नगर्ने, त्यो एउटा नारीमाथि गएर अर्को नारीले बिहे गरेर बस्नु होइन, एउटा विवाहित पुरुषसँग त्यो लुकेर छुपेर बिहे गरेको के नै अर्थ हुन्छ र होइन, त्यो चाहिँ गर्नु
त्यो त
हो, गलत हो, गर्दै हुनुहुन्छ भने नगर्नुहोस्।
गलत हो। किनकि हाम्रो कानुनमा पनि छैन, कानुनमा पनि छैन हाम्रो त्यस्तो कुराहरू होइन। हामी कानुनभन्दा विपरीत गएको राम्रो पनि होइन र कोही माथि कोही नारी सौता बन्न जानु पनि त्यस्तो राम्रो होइन जस्तो लाग्छ मलाई।
र दिदीको अहिले पछिल्लो समयमा चलेको अन्तिममा जाँदा जाँदै सर्कियो मन सरसर गीत त हामीले सुन्नै पर्छ। यो गीत सुनेन भने अलिकति कता कता खल्लो पनि लाग्न सक्छ है।
सुनौँ न त,
मैले यो गीत चाहिँ त्यो रेकर्डिङमा गाएपछि बाहिर चाहिँ गएको छैन
ल आज गाइदिनु,
त्यो थेगो मात्रै आउँछ होला के,
मैले।
त्यही मात्र भयो भने गाइदिनु नि, मिठो छ होइन।
हिट छ नि त, थेगो हिट छ नि त।
यो गीतका सर्जक हाम्रो ऋषि खड्का दाई अनि हामी दिदीबहिनीले गाएको शान्तिश्री दिदी र मैले गाएको गीत हो, एकदम मन पराइदिनु भएको छ।
टिकटक पनि धेरै बनिरहेछ,
म आज चाहिँ हो
तर आवाज कस्तो उस्तै सुनिएको।
दुई बहिनी हो नि त
म गाउन ट्राई गर्छु। सर्कियो मना सर सर सर, सर्कियो मना सर सर सर, लाउरेले दिएको,
होला नि त।
लाउरेले दिएको अत्तर हर हर, लाउरेले दिएको अत्तर हर हर, ए लाउरेले दिएको अत्तर हर हर, लाउरेले दिएको अत्तर हर हर। Thank you.
दामी दामी दामी।
बबाल
Okay, thank you so much यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई। छोरीलाई मैले केही बोल्न लगाइनँ, बिचरा के बोल्नुहुन्छ?
बोल्ने हो छोरी।
नाइ ल, yes, thank you.
Thank you, धन्यवाद।